धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक दोस्रो कास्की जिल्ला अधिवेशन खुला घोषणा सभाका सभाध्यक्षता गरिराख्नुभएका सभाध्यक्षज्यू, यस सभाका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा मूल सचिव थमन बुढा मगरज्यू, त्यस्तै गरी आजको यस समारोहका विशिष्ट अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसनका सर्वोच्च सभा केन्द्रीय नेत्री कल्पना थापाज्यू, त्यस्तै गरी ड्यासमा आसीन अन्य केन्द्रीय सदस्यज्यूहरू, प्रदेश प्रमुखज्यू, प्रदेशका पदाधिकारी तथा सदस्य साथीहरू, त्यस्तै गरी विभिन्न जिल्लाबाट प्रतिनिधि गरेर पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू र जति पनि यहाँ उपस्थित सम्पूर्ण जिल्लाबाट अथवा विभिन्न सभाहरूबाट पाल्नुभएका सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, बाआमाहरू र पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र त्यस्तै गरी देश विदेशबाट यस समारोहलाई प्रत्यक्ष रूपमा लाइभ अवलोकन गरिराख्नुभएका सम्पूर्ण मङ्गोलका शुभचिन्तक, सम्पूर्ण मङ्गोल परिवारहरूमा म प्रेम छिरी शेर्पा दिक्पाल मङ्गोलको व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट जुझारु क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल। यतिखेर विश्व कोरोना भाइरसको सन्तासमा डुबिरहेको छ अथवा त्यसको चिन्ताले एउटा मानसिक डर त्रास फैलाइराखेको अवस्था छ र यसको बावजुद पनि हामीले कुनै वास्ता नगरिकन आफ्नो व्यस्त समयको बावजुद पनि यहाँहरूले आफ्नो अस्तित्वको लागि, भावी सन्ततिको लागि यहाँसम्म पालिदिनु भएको छ, यहाँसम्म आइदिनु भएको छ। जो उपस्थित हुन सक्नु भएको छैन उहाँहरूले आफ्नो तर्फबाट अन्य कोणहरूबाट आर्थिक रूपमा, भौतिक रूपमा, हरेक रूपमा चाहिँ सहयोग गरिराख्नु भएको छ। वास्तवमा हामी किन सहयोग गरिराखेका छौँ त भन्दाखेरि अथवा किन जुटिराखेका छौँ त भन्दाखेरि हामीले यी सन्तास, यी डर त्रासबाट हामी किन विमुख अथवा किन चाहिँ विचलित छैनौँ भन्दाखेरि हामीले यस मुलुकको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक अस्तित्वको लागि, हाम्रो अस्तित्व संरक्षण गर्नको लागि हामी यतिखेर जुटिराखेका छौँ र म सम्पूर्णलाई हृदयदेखि पुनः आभार प्रकट गर्न चाहन्छु। देश यतिखेर, देश मात्रै होइन विश्व यतिखेर कोरोना भाइरसमा सन्तास छ, तर हाम्रो मुलुकमा कोरोना भाइरसको कुनै सिम्टम छ कि छैन भन्ने त्यो पत्ता लगाउने मेकानिजमसम्म हाम्रो देशमा छैन। यो दुःखदायी कुरा छ। 80% अहिन्दू मूलवासी मङ्गोलहरू आफ्नो उपचार गर्न नसकेर हस्पिटलमा पुगेर हस्पिटलको तलाहरूबाट चाहिँ हाम फालेर आत्महत्याको बाटो रोज्न बाध्य भइरहँदाखेरि यो देशको एकल नस्ले अति हिन्दूवाद ब्राह्मण क्षेत्री शासकको प्रधानमन्त्री दोस्रो दुई दुई पटकसम्म मृगौलाको प्रतिरोपण गरेर चाहिँ देशको खर्चबाट, राष्ट्रको खर्चबाट मृगौलाको प्रतिरोपण के अरे प्रत्यारोपण गरेर चाहिँ त्यो पद लुप्त नहराइकन हस्पिटलको बेडमा मृगौला फेरि फेरि प्रधानमन्त्रीको कुर्सी समातेर बस्न पर्ने पद लुप्तहरूले देश लुटिरहेको छ। र यो परिस्थितिमा हामी सचेत हुनु जरुरी छ। एमएनओ फाउन्डर प्रेसिडेन्ट अमर युग पुरुष अमर डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, त्यो सेन्टेन्स तपाईँले यो फोटोमा देखिराख्नु भएको छ, political power is the master key of all locks. राजनैतिक शक्ति भनेको हरेक किसिमको बन्द ढोकाहरू, बन्द तालाहरू खोलिने चाबी हो भनेर भन्नुभएको छ। यसलाई हामीले बुझ्नु जरुरी छ, तर हाम्रो समुदायले यसलाई कहिले पनि बुझ्ने चेष्टा गरेन, कहिले पनि प्रयत्न गरेन। एसियाको सबैभन्दा धनी उद्योगपति ज्याकमाको एउटा भनाइ थियो, बाँदरको अगाडि केरा र पैसा राखिदियो भने बाँदरले चाहिँ पैसा होइन केरा टिपेर भाग्छ अरे। हेर्नुहोस्, किनभने त्यो बाँदरलाई त्यो पैसाले उसले टिपेर भागेको केराभन्दा धेरै केराहरू किन्न सक्छ भन्ने कुरो नै थाहा छैन है। र हामी अहिन्दू मूलवासी 80% अहिन्दू मूलवासी भित्र पनि के भयो भन्दाखेरि हामीले यो मंगोल नेसनल अर्गनाइजेसनको मंगोल राष्ट्रवादको एजेन्डालाई नबुझ्दाखेरि आज चाहिँ विभिन्न पार्टीका विभिन्न बाहुनवाद दलहरूको झन्डा बोकेर हिँड्नु र शक्तिको पछि लागेर जहिले पनि त्यहाँभित्र त के के नै पाइन्छ, भर्खरै टिप्न पाइन्छ, लुट्न पाइन्छ, भर्खरै पेट भर्न पाइन्छ भनेर त्यो एउटा चाहिँ लुप्तमा एउटा चाहिँ लोभ लालचमा चाहिँ बाँदरले केरा टिपेको जसरी चाहिँ उहाँहरूले टिपिराख्नु भएको छ। तर उहाँहरूलाई थाहा छैन कि यदि मंगोल नेसनल अर्गनाइजेसनको मंगोल राष्ट्रवादले जुन वर्णभेदी नीतिको विरुद्धमा लडिरहेको छ, डाक्टर गोपाल गुरुङले हामीलाई जुन सिद्धान्त छोडेको छ, यो देश तिम्रो हो, यो देशको मालिक तिमी हौ, यो देश तिम्रो भइसकेपछि तिमी कहिले पनि विदेशमा भौतारिनु पर्दैन, तिमी भावी सन्ततिहरू कहिले पनि रगत र पसिनाको मूल्य खोज्नको लागि खाडी मुलुकहरूमा बेचिनु पर्दैन, ब्रिटिसले आएर किनेर लाँदैन, भारतमा बेचिनु पर्दैन गोर्खा भर्तीको नाममा भन्ने कुरो नबुझेको कारणले गर्दाखेरि बाँदरले केरा टिपे जस्तै विभिन्न पार्टीको विभिन्न दलको बाहुनवादी पार्टी र हिन्दूवादको पार्टी जोगाउने दलहरूको झन्डा बोकेर हिँडिराखेको हामी देखिरहेका छौँ। तर अब हामीले खबरदार गर्नुपर्ने बेला आएको छ। तपाईँ हामीले अब यो गल्ती गर्नुहुन्न। यहाँ जति पनि हुनुहुन्छ तपाईँहरू पक्कै पनि केही आस्था भएर यहाँ रहिरहनु भएको छ। डाक्टर गोपाल गुरुङले यो 21औं शताब्दीको लागि यस्तो एउटा संयन्त्र तयार गरेर जानुभएको छ, यस्तो एउटा हतियार निर्माण गरेर जानुभएको छ, जुन हतियार जुन सैद्धान्तिक हतियार हो, जुन सैद्धान्तिक बम, सैद्धान्तिक बारुद र गोलीहरू हामीले पड्काउन जान्नु पर्यो। 21औं शताब्दीमा भौतिक लडाईँ बन्दुकको गोलीले कुनै पनि युद्ध जित्नेवालामा छैन, कुनै पनि क्रान्ति जित्नेवालामा छैन। डाक्टर गोपाल गुरुङले धेरै अगाडि भनिसक्नु भएको छ। उहाँले सैद्धान्तिक र वैचारिक गोली बारुदहरू रेडी गरेर जानुभएको छ, तयार गरेर जानुभएको छ। मात्रै तपाईँ हामीले पड्काउन जान्न पर्यो, हान्न जान्न पर्यो र त्यो गोलीलाई कहिले पनि पैसाले किन्नु पर्दैन। भौतिकवादको लडाईँ गर्ने माओवादीको 10 वर्ष जनयुद्धमा 17,000 मरिसकेको पछिको परिणाम तपाईँहरूले देखिराख्नु भएको छ। यसले केही गर्नेवालामा छैन। भौतिक लडाईँबाट हामी जानेवालामा नि छैन र मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त भनेको वैचारिक लडाईँ हो। हामी चर्को बोल्छौँ तर व्यक्तिगत रूपमा हामीले कसैलाई प्रहार गरिराखेका छैनौँ। हामीले यस देशको 80% अहिन्दू मूलवासीहरूलाई यो देशको मूलवासी, यो देशको मालिक हुँदाहुँदै आदिवासी र जनजाति दलितको संज्ञा दिएर, विभिन्न जात जातिको संज्ञा दिएर हामीलाई जात जातिमा टुक्र्याएर अछुत बनाएर चाहिँ हामीलाई गुमराहमा राखिएको कारणले यतिखेर हाम्रो हक अधिकार खोजेका हौँ। हामीले मानवीय समानता खोजेका हौँ, मानवीय अस्तित्व खोजेका हौँ। त्यो संविधानमा लोकतान्त्रिक भनिएको त्यो संविधानमा हामीलाई विभेद गरिएको छ। खसारेहरूले मानवीय अस्तित्व लेखिसक्दाखेरि हामीले भनेका छैनौँ त्यो संविधानमा खसारेको अस्तित्व नलेख। हामीले भनिराखेका छौँ तिम्रो पनि मानव अधिकारको कुरा हो, तपाईँहरू त्यो खसारेको अस्तित्व लेख्नुभयो, त्यसमा हाम्रो आपत्ति होइन। तर त्यो संविधानमा हामीलाई चाहिँ अनार्य आदिवासी जनजाति दलित यो जात यो जात होइन, मूलवासी मंगोल भनेर लेख्नु पर्यो, तब मात्रै हाम्रो मानवीय अस्तित्व कायम रहनेछ। हामी समानताको कुरा गरिराखेका छौँ र त्यस कारणले गर्दाखेरि म सम्पूर्ण युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने डाक्टर गोपाल गुरुङले तयार गर्नुभएको त्यो वैचारिक गोली बारुद बमहरूलाई हामीले अब बस्ती बस्तीमा गएर हान्नुपर्छ। बाहुनवादले झेलिएको त्यो जालोलाई तोड्नुपर्छ। त्यो जालो र त्यो घेरालाई तोडिसकेपछि मात्रै अब हाम्रो सन्ततिहरूले मुक्ति पाउनेछौँ, दासत्वबाट मुक्ति पाउनेछौँ। हाम्रो युवाहरू हरेक वर्ष ब्रिटिस र भारतले किनेर लानबाट हामी प्रतिबन्धित गर्न सक्छौँ, किनभने आफ्नै देशमा भरपेट भयो भने कोही पनि पशुलाई सोसराए नापेर बेचिन तयार हुनेवालामा छैन यो जुनीमा, यदि मानव हौँ भने। तर हामी मानव भएर तापनि पशु जस्तै बुझिरहँदैनौँ भने पक्कै पनि उत्कृष्ट मानव भनाउँदाहरूले हामीलाई किनि नै रहनेछन्, हामीलाई दास बनाइ नै रहनेछन्। पूर्ववक्ता साथीले अघि नै भनिसक्नुभयो, 16औं 17औं शताब्दीमा युरोप र अमेरिकामा कालाहरूले छोएको गोराले खान्थेन, त्यहाँ पनि वर्ण भेदी नीति थियो, त्यहाँ पनि रङ्ग विभेद थियो, मानवीय विभेद थियो। कालाहरूलाई साङ्लालाई बाँधेर गोराहरूले बेचिने काम गर्थ्यो। तर त्यहाँको मानवीय विभेदको अन्त्य भएर मानव अधिकार प्राप्त विकसित देशहरूमा आज त्यो विभेद छैन, ती देशहरू विकासको चरमचुलीमा गइसकेको छ। तर हामी किन यो अन्धकारमा छौँ अथवा हामी विकासबाट किन विमुख छौँ भन्दाखेरि यहाँनिर मानवीय विभेद छ। हामीलाई जातीय राजनीति गर्यो, धार्मिक राजनीति गर्यो भनेर आरोप लाउनेहरूलाई म खबरदार गर्न चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसनले हाम्रो नारा छ जात जाति भन्दैनौँ। हामीलाई यो जात र त्यो जात थाहा छैन, तर वैज्ञानिक रूपमा रहेको उत्पत्तिको आधारमा तीनवटा वर्णको मानिसहरू विश्वमा उत्पत्ति भएका थिए। ती तीनवटा वर्णको मान्छे भनेको मंगोल, आर्यन र निग्रो। त्यो वैज्ञानिक तथ्य अनुसारको कुरा गर्दैछु, यो न कि यो मंगोल नेसनल अर्गनाइजेसनले बनाएको एउटा प्रोपोगान्डा होइन, राजनीतिक हितको लागि बोलेको कुरा होइन, तर वैज्ञानिक तथ्यको आधारमा हामी जान पर्यो। त्यो मानवीय समानता, त्यो मानवीय अस्तित्वको लागि हामी कुरा गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सचेत हुनु जरुरी छ। हामी वास्तवमै चिनिएको एउटा प्रतिपक्षी अथवा शत्रुसँग हामी लड्नुपर्छ र सबैमा त्यो खालको एउटा भावना विकास होस्। एकचोटि पक्कै पनि फर्केर दायाँ बायाँको साथीहरूलाई हेर्नुहोस्, पक्कै पनि गुरुङ र मगर, राई, लिम्बू, शेर्पा, तमाङ जे जे भनिए तापनि अनुहार हेर्दाखेरि पक्कै पनि एउटै देखिन्छ। यो हामीलाई बाहुनवादको मनुस्मृतिले छुट्याइदिएको यो डिभाइड एन्ड रुल, छुटाउ अनि राज गर भन्ने नीति मात्रै हो। यो राजनीतिक दाउपेच हामीले बुझ्नु जरुरी छ र राजनीति हामीले जहिले पनि प्रत्यक्ष बुझ्दो रहेछौँ। हामी फेरि किनभने बोलीमा विश्वास गर्छौँ, हामी घुमाउन जान्दैनौँ, घुमाउरो कुरा गर्न पनि जान्दैनौँ, हाकाहाकी कुरा गर्छौँ, ठाडो कुरा गर्छौँ अनि नपचेर कहिलेकाहीँ उहाँहरूले गाली सम्झिनु हुँदो रहेछ। वास्तवमा त्यो तितो यथार्थ हो। हामीले त्यो राजनीति जानेनौँ कहिले पनि। रुकुम र रोल्पाको सोझो मगरहरूलाई उठाएर गोली बोक्न लगाएर, बम पड्काउन लगाएर 17,000 मारेर उनीहरूले चाहिँ सिंहदरबार ताकिरहेछ भन्ने कुरो, ताकिरहेको रहेछ भन्ने कुरो त अहिले चाहिँ प्रमाणित भइसकेको अवस्था हो नि त। तर हामीले चाहिँ त्यो खालको रोल्पामा चाहिँ राज गर्नु छ भने हामीले गएर झापामा गएर हान्नुपर्छ भन्ने कुरो कहिले जानेनौँ। त्यस कारणले गर्दाखेरि पनि हामी सिधा छौँ, तर सत्य बोल्छौँ र इमान्दार पनि छौँ। र म सम्पूर्णलाई त्यही आह्वान गर्न चाहन्छु, गण्डकी प्रदेशमा 2016 सालको अगस्त 15 तारिकको दिनमा मङ्गोलको एउटा खम्बा गाडिएको थियो, एउटा इँटा राखिएको थियो। आजसम्म आइपुग्दाखेरि धेरै मङ्गोल साथीहरू जुझारु भएर एकदमै चाहिँ योग्य र दक्ष भएर आउँदाखेरि पक्कै पनि गर्व लाग्छ, खुसी लाग्छ। र म जति पनि यो विगत जो हिजोसम्मको अथवा यो 2018 र 19 को कार्यकाल सफलताको साथमा एकदमै कास्की जिल्लालाई मङ्गोलमय बनाउनको लागि यहाँहरूले भूमिका निर्वाह गर्नुहुने, एकदमै योगदान दिनुहुने साथीहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथमा जो हिजोको बन्द सत्रले पुनः फेरि रियाज गुरुङज्यूकै अध्यक्षतामा गठित यो जुझारु एउटा कार्यसभाले अब अर्को आयाम थप्नुहोस्, सकोस् र त्यसको लागि चाहिँ म कुनै पनि एङ्गलबाट यहाँहरूले चाहेको खण्डमा, यहाँहरूले सल्लाह सुझाव अथवा सहयोग मागेको खण्डमा हरेक कोणबाट चाहिँ एकदमै सहयोग गर्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्दछु। र मलाई लाग्छ अबको कार्यकालभित्र कास्की जिल्लाभित्रको 4वटा गाउँपालिका र एउटा महानगरपालिकाभित्रमा 72वटा वडाहरू छन्। ती 72वटा वडाबाट हामीले अब आउने निर्वाचनमा स्थानीय रूपमा चाहिँ हाम्रो प्रतिनिधिहरू खडा गर्न सक्ने एउटा चाहिँ माहौल क्रिएट गर्न सक्नुहोस्, त्यसको लागि म सदैव तत्पर छु र यहाँहरू जुझारु भएर अगाडि बढ्नुहोस्। ती पाइलाहरूमा सदैव म धकेल्नु पर्ने ठाउँमा धकेल्नेछु र तान्न पर्ने ठाउँमा तान्नेछु भन्ने एउटा प्रतिबद्धतासहित पुनः यहाँहरूको पुनः कार्यकाल सफलताको शुभकामनासहित म आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।
धन्यवाद छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य तथा मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका निर्देशक प्रेम छिरिङ शेर्पाज्यूलाई उहाँले सान्दर्भिक शुभकामना मन्तव्य दिएर जानुभएको छ।